नमस्ते, म लुमताम शाखा प्रेसिडेन्ट आज यस प्रेस मार्फत बोल्न बाध्यता भइरहेको छु आजको दिनमा। कारण हाम्रो अपोजिसनका जति पनि जेएनएलएफमा हिँड्ने भाइहरू छ, उहाँले हिजो मात्रै अस्ति मात्रै त्यो फेसबुकमा एउटा मिडिया मार्फत कस्तो कस्तो कुराहरू गरेर अब हामीलाई एउटा मनमा लाग्ने अब कुराहरू गरेर त्यसरी हिँडिरहेछ। र यो अब भनौँ भने हामी जुन यो अर्पण भाइले जुन चाहिँ बोल्यो, हेर्नुहोस्, पहिला पनि फर्स्टमा हाम्रो निम्तेम्बा भेनाहरूले हाम्रो यहाँनिर विनय खेमामा फर्स्ट यहाँ समर्थन गर्नु आउँदाखेरि पनि तपाईँको यो कतिवटा त्यसले मिस्टेक कतिवटा कुराहरू गर्दाखेरि मैले तिनीहरूलाई देनादेन फोन गरेर यस्तो कुरा नहोस् ताकि एउटा गाउँमा झगडा हुन्छ भनेर मैले तिनीहरूलाई एउटा हलमा बोलाएर यसरी बसेर चाहिँ तिनीहरूसँग फेस टु फेस गफ गरेर होइन एउटा त्यसरी समाधान भयो। तर त्यति बेला त्यसले कतिवटा कुराहरू मिस्टेक भन्दाखेरि बादमा त्यसले हामीलाई सरी पनि भन्यो। हेर्नुहोस्, यो अब म छु, अब हाम्रो यहाँ केटाहरू छ होइन, अन्त सरी पनि भनेको थियो। र हेर्नुहोस् फेरि अन्त त्यति बेला मैले केटाहरूलाई यति धरि भने, हेर्नुहोस् तिनीहरूले सिङ जुधायो भने हामी सिङ जुझाउनु हुँदैन, तिनीहरूले मिडियामा दियो भने हामी मिडियामा बस्नु हुँदैन, तिनीहरूलाई बोलाउँ, किनभने तिनीहरू पनि गाउँकै मान्छे हो, तिनीहरू पनि भोलि दिनमा अब दिउँसो बिहान पाखा बजारहरू कता कता गए तापनि बेलुका आएर त एउटा घरमा नै आउने हो, तिनीहरू पनि हाम्रै नै दाजुभाइ हो भनेर मैले हलमा बोलाएर त्यति बेला त्यो एउटा म्युचुअलमा आएको थियो। हेर्नुहोस्, हामीले त्यति बेला सिङ जुझाएको थिएनौँ। र अहिले फेरि पनि त्यस्तै हुँदाखेरि हिजोको दिनमा शिव खातीले जुन चाहिँ जति पनि ल्यायो, यसमा हेर्नुहोस् तपाईँले भन्दैछ त्यो भाइले एकजना खालि भनेर भन्दैछ। हेर्नुहोस्, यो त्यो भाइले ल्याएर आएकै हो, तपाईँको एकजना चाहिँ होइन, तपाईँको 23 घर चाहिँ तपाईँको आएकै नै छ। हेर्नुहोस्, म तपाईँलाई नाम पढेर सुनाइदिन्छु, किनभने मलाई त्यो गाउँमा बसेको को आएको को आएको त्यो डल्लै डिटेल्समा याद छ। तपाईँलाई म नाम पनि पढेर सुनाइदिन्छु। हेर्नुहोस्, एक नम्बरमा छ तपाईँको शिव खाती, शिव खातीले ल्याएर आएको, जस्तै पारस तामाङ आएकै हो, बरुप गुरुङ आएकै हो, दिक्षेन के अरे विशेष सुब्बा आएकै हो, गङ्गा राई आएकै हो, तपाईँको तारा तामाङ आएकै हो, चन्द्र तामाङ आएकै हो, दिपिका खाती आएकै हो, र सुषमा गुरुङ आएकै हो, सजित गुरुङ आएकै हो, नरेन योगी आएकै हो, अनुका तामाङ आएकै हो, मिरा राई आएकै हो, पवन राई आएकै हो, अमिर राई ए अनिमा गुरुङ आएकै हो, शर्मिता गुरुङ आएकै हो, महाराज गुरुङ आएकै हो, रूपेन कार्कीडोली आएकै हो, यसमा तपाईँको प्रणय गुरुङ आएकै हो, अन्त तपाईँको गणेश योगी आएकै हो, के भन्छ प्रितम गुरुङ आएकै हो, भास्कर तामाङ आएकै हो, रोशन तामाङ आएकै हो। हेर्नुहोस् तपाईँ हेर्नुहोस् यहाँनिर 23 घर तपाईँको हेर्नुहोस् यहाँनिर आएकै छ यहाँनिर। र हेर्नुहोस् यस्तो खालके कुरा गर्दाखेरि अब हामीलाई एउटा मनमा पनि लाग्छ एकजना खालि आयो भन्ने। हेर्नुहोस् त्यसले त्यस्तो खालके कुरा गर्छ भने हामी पनि यसरी एक दिन बाध्यता भएर आएर यसरी बोल्नु कर लाग्यो। हेर्नुहोस् है, र म त्यो भाइलाई के भन्छु भनेदेखिलाई म यहाँबाट त्यो भाइले त्यस्तो त्यस्तो ठुल्ठुलो कुरा गर्छ नि, 86को कुरा गर्छ भने त्यो भाइ 86को आन्दोलन हुँदाखेरि त्यो भाइ कति वर्षको थियो होला? हेर्नुहोस्, त्यो अहिले जेएनएलएफको नेता भन्छ, ह्याप्पी भ्यालीमा बसेर त्यसले एउटा म प्रेसिडेन्ट, ह्याप्पी भ्यालीको प्रेसिडेन्ट यस्तो उस्तो भनेर त्यसले त्यो कुरा गर्दैछ। हेर्नुहोस्, भने त्यसले 86को कुरा राख्दैछ, तपाईँहरूको मार्फत अगाडि प्रेस मार्फत अगाडि आएर राखेको थियो र 86मा थियो। हेर्नुहोस् त्यसको बर्थ सर्टिफिकेट हेर्नुहोस्, तपाईँहरूले थाहा पाउनुहुन्छ 86मा त्यो कत्रो थियो होला, जन्मेको पनि थिएन होला सायद, त्यसले अहिले 86को कुरा गर्छ है। हेर्नुहोस्, म ह्याप्पी भ्याली चलाउँछु यस्तो उस्तो भनेर भन्छ, यो कस्तो खालको नेता हो? हेर्नुहोस्, अब नबोलौँ भन्दा नि बोलौँ बोलौँ खालको त्यो एउटा बाध्यता भयो आज होइन। र हेर्नुहोस् त्यसले अहिले कस्तो कस्तो के के अहिले भन्दैछ, हामीले देखिरहेछौँ होइन। यो कुरा अब हामीले भन्नु कर लाग्यो। काम गरेपछि यसरी काम गर्नु पऱ्यो कि तलबाट सबैलाई उठाएर काम गर्नु पऱ्यो?
2382 बुथ नम्बर 2382को प्रमुख सल्लाहकारको नातामा हिजो एउटा सोसियल मिडियामा है हाम्रो भाइ जो अर्पण योगी भाइले मिठो मिठो कुरा गर्नुभयो, त्यो चाहिँ हामीलाई अलिकति नपचेको जस्तो भएर चाहिँ हाम्रो जतिजना हामी यहाँ आएको छौँ, हामी जतिजना यहाँ छौँ, हामी पहिल्यैदेखिको 2017देखिकै हामीले दाजुलाई यहाँ अनिल थापाज्यू र विनय तामाङज्यूलाई हामीले सघाउँदै आएको है। उहाँहरूको सोच विचारलाई हामीले माध्यम बनाएर हामी यसरी दिन रात लगाएर हामी गर्दैछौँ है। हिजो त्यो भाइले बिचरा त्यो विशेष भाइको एउटा विशेष सुब्बाको नाम लिएर उसले एउटा भाइरल गर्दाखेरि उसले भन्नुसम्म भने हामी त कुनै ठुलो नेताहरूको हामी नाम लिनुभन्दा अगाडि बहुत सोचेर हामी नाम लिन्छौँ। जस्तै किशोर गुरुङज्यूलाई दाजुले अस्तिको दिन मात्रै यहाँ प्रेस मिडियामा प्रेस गर्दाखेरि समर्थनको कार्यक्रममा शिव खाती भाइले लिएको जतिजना समर्थन गर्ने कार्यक्रममा त्यहाँनिर प्रेस रिलिज गर्दाखेरि हाम्रो अध्यक्ष श्रीमान विनय तामाङज्यूले कदाचित किशोर गुरुङ भनेर सम्बोधन गर्नु भएन, उहाँले किशोर गुरुङ दाजु भनेर सम्बोधन गरे। हिजो उसले ठाडै के भन्यो भने विनय तामाङ, अरे भाइले अलिक सोचेर बोल्नुपर्छ, भाइले अलिक फेसबुकमा अब सोसियल मिडियामा आउँदाखेरि कुन तरिकाले बोल्नुपर्छ र पछि मलाई यसको रियाक्सन के हुन्छ भन्ने कुराहरू सोच्नुपर्छ। हिजो अस्ति मात्रै विगत लास्ट इयरको समयमा होला, त्यो भाइ पनि पहिला यहाँ हाम्रै पार्टीमा हो, जिएनएलएफमा पछि किशोर मामा श्रीमान किशोर गुरुङज्यू अगाडि आउनु हुँदाखेरि उहाँहरू जानुभएको, त्यो हामीलाई केही भन्नु छैन त्यसमा। र उहाँहरूले त्यो भाइहरूलाई विशेष सुब्बाको अलिकति प्रब्लम छ, आमा बिमार हुनको कारणले गर्दा, हुन त बिमारीको लागि पैसा त्यही अर्पण भाइकै आफ्नो काकाको लागि पनि दाजुले बिमारी खर्च हामी एमाउन्ट भन्नु चाहँदैनौँ, आएर हामीले लगेर जाँदाखेरि उहाँले एकै वचनमा एमाउन्ट पनि दिनुभएको, उहाँको अभाग्यवश है, उहाँको काका अहिले हामी समक्ष हुनुहुन्न र त्यस्तो खालको कुराहरू उहाँ भाइले गर्नुहुन्थेन। र अनि दाजुकोबाट पैसा ल्यायो होला, सायद पैसा लिएको हाम्रो साङ्गे दाजु हुनुहुन्छ गवैमा, किशोर दाजु, श्रीमान किशोर गुरुङज्यूको घरमा पनि साङ्गे दाजुलाई लगेर किशोर मामालाई ल्याउनुपर्छ भनेपछि उहाँहरूको सोच विचार चाहिँ कस्तो थियो होला? जिएनएलएफ पार्टीभित्र बसेर त्यत्रो ठुलो पार्टीभित्र बसेर चाहिँ त्यत्रो दिग्गज नेता श्रीमान किशोर गुरुङ जस्तो, किशोर गुरुङज्यू जस्तो दिग्गज नेतालाई बदनामी गरेको हो नि यो, होइन र? हामी चाहिँ प्रेस मार्फत यही भन्न चाहन्छौँ, अब उसो भाइले जे कुरो पनि गर्नुभन्दा अगाडि बहुत कुरो सोचेर गर्नुहोस् कि त्यो भाइहरू शिव खातीहरूले उहाँकै गुटमा हिँड्दै चाहिँ हिजो अस्तिसम्म मात्रै आएको 23 घर अलिकति मिस्टेक भएछ, 60 घर भन्दाखेरि अलिकति त्यो नराम्रो हुनु त अब 25 घरलाई 23 घरलाई इन्क्लुड फ्यामिली वे हेर्दाखेरि चाहिँ 60 नै हो, सेन्सर पनि त छ होइन, 60 नै हो, 60 नै हो, त्यो ढाँट्ने कुरा छैन।
सेन्सर पनि छ नि त।
र त्यसमा चाहिँ हामी अलिकति क्षमा चाहन्छौँ है। आइन्दा उसो चाहिँ भाइले एउटै जग्गामा बस्नुपर्छ, एउटै हामी जग्गामा रैथाने हौँ, हामी एकै जग्गा बस्ने मानिसहरू हौँ। उहाँहरूले पनि अब अहिले भर्खरै मात्र हाम्रो हेप्पी भ्यालीको जुन चाहिँ यो कमानको अवस्था ठिक छैन, त्यसै कारणले गर्दाखेरि हाम्रो ट्रेड युनियनका एसपिडब्ल्युका भाइ, हाम्रो श्रमिक सङ्गठन, हाम्रो डिटिपिएलयुको भाइहरू लागि परेको छ, भोक तिर्खा नभनिकन हामी 10-12 जना भाइहरू छ, उनीहरूको पछाडि हामी पार्टीका प्रतिनिधिहरू पनि हामी उहाँहरूसँग सँगसँगै नै हामीले गरिरहेको छौँ है। उहाँहरूले गर्नु नसक्ने काम पनि हाम्रो भाइहरूले गर्दैछ र अध्यक्ष महोदयले पनि गरिदिनु हुँदैछ र चेयरम्यान श्रीमान अनित थापाज्यूले पनि यो पहल गरेर कतिवटा नेगोसिएटहरू आउँदैछ है। र बेसी त हामी केही भन्न चाहँदैनौँ, भाइहरूले त्यो खालको प्रेस विज्ञप्ति नगरिदिए हामी है असल हुन्छ भन्ने चाहिँ उहाँहरूलाई सुझाव र भविष्यमा गएर कुनै यसले नराम्रो रणनीति नलियोस् एउटै जग्गामा बसेर है। यति भन्दै र भाइहरू जतिजना छ, भाइहरू हिजो जतिजना हुनुहुन्छ उहाँहरू त्यति नै मात्रै हो। उहाँहरू हाम्रो जमघट हेर्नुहोस्, अझै हाम्रो कतिजना भाइहरू आएन, कतिजना अरू पार्टी गर्नु पाइयो नि, अरू पार्टी गर्नु पाइयो, अरू पार्टीमा पार्टी गर्ने साथीभाइहरू छन् भित्र, उनीहरू छन् पार्टीहरू, उनीहरूलाई हामीले त्यो पार्टी यस्तो पार्टी गर्दैछ भनेर चुक्ली लाउने कुरामा आएन। पार्टी यो गणतन्त्र देशमा बसेपछि कोहीले पनि मानव अधिकार चाहिँ हनन गर्नु पाइएन र जसले पनि एउटा आफ्नो उसमा सिद्धान्त अनुसार आफ्नो पार्टी गर्नु चाहिँ जुनै पार्टी गर्नु पायो। त्यति भन्दै सम्पूर्ण च्यानल हेरेर बस्नुभएको भुल त्रुटिमा क्षमा गरिदिनु है।
अर्पण भाइले बोल्दाखेरि चाहिँ अब एउटा चित्तै नबुझेर र नपचेको जस्तो भएर, किन त्यो भाइ आफै आएको हाम्रो उसमा र एकदमै जेएनएलएफको किशोर जुलाई हामी ल्याउँछौँ भनेर मलाई घरमा लाने भाइ नै हो र उसलाई हामीले ढाँटेको भने मेरो नम्बर भाइकोमा छ, मेरो सिटिङ रुम डल्लै चिन्नुहुन्छ उसले र मेरो घरमा जति बेला आएर यसको च्यालेन्ज गर्दा पनि हुन्छ।